वर्षावास भगवान बुद्धले प्रतिपादन गर्नुभएको एउटा विनय नियम हो र विशेष गरेर थेरवाद भिक्षुहरू उहाँहरू 3 महिना एकै ठाउँमा बस्ने परम्परालाई अब वर्षावास भनिन्छ। भगवान बुद्ध पनि 45 वर्ष वर्षावास बस्नुभएको कुरा उल्लेख पाइन्छ। र भगवान बुद्धले त्यति बेला भगवान बुद्धको पालामा भिक्षुहरू धर्म प्रचारको सिलसिलामा गाउँ, सहर, नगर, देश चारेका गर्नुहुँदाखेरि वर्षाको समयमा खेतबारी आली हुने जाँदा त्यति बेला खेतबारी बिग्रिने, कीटपतङ्गहरू मर्ने कारणले गर्दा त्यति बेला अरू जुन जैन सम्प्रदायका व्यक्तिहरूले कस्तो प्रकारको भिक्षु रहेछन् भनेर निन्दा चर्चाको कुरा आउँदाखेरि भगवान बुद्धले यो भिक्षुहरूलाई एकै ठाउँमा वर्षा हुने समयमा एकै ठाउँमा 3 महिना बस्ने भनेर त्यति बेला भगवान बुद्धले भिक्षुहरूलाई सुविधाको लागि र भिक्षुहरू उहाँहरू एकै ठाउँमा 3 महिना वर्षावास बसेको अवस्थामा आफ्नो ध्यान भावना पनि अध्ययन अभ्यास गर्न पाइने, आफ्नो अध्ययनलाई पनि जारी राख्न पाउने आधारमा नै यो वर्षावासको नियम बनाउनु भएको हो। भगवान बुद्धले जुन उपसम्पन्न भिक्षुहरू हुनुहुन्छ उहाँहरू अहिलेको अवस्थामा संसारभरि भिक्षुहरू छरिएर रहेका छन्। आफ्नो जुन धर्म प्रचारको सिलसिलामा अहिलेको अवस्थामा अब चियाको नेपालसहित जुन जुन ठाउँमा थेरवादी भन्तेहरू बस्नुहुन्छ त्यति देशहरूमा यो वर्षावास भिक्षुहरू बस्नुभएको छ। अब यसमा हाम्रो एसिया महाद्वीपमा अब हाम्रो नेपालसहित इन्डिया, त्यस्तै र Sri Lanka, Burma, Thailand, Laos, Vietnam जुन जुन ठाउँमा थेरवादी भिक्षुहरू रहनु भएको छ एसिया महाद्वीप लगायत अब अहिलेको अवस्थामा धर्म प्रचारको सिलसिलामा युरोप, अस्ट्रेलिया, त्यसो गरेर अफ्रिका, अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका विभिन्न ठाउँमा थेरवादी भन्तेहरू रहनु भएको छ। ती ती देशहरूमा भन्तेहरू भगवान बुद्धले प्रतिपादन गर्नुभएको वर्षावास नियमअनुसार भन्तेहरू वर्षावास बस्नुहुन्छ। र त्यसो अनुसार पहिले वर्षावास बस्नुभएको थियो भने यसपालि पनि जुन जुन ठाउँमा भन्तेहरू थेरवाद भन्तेहरू रहनुहुन्छ संसारका सबै महाद्वीपहरूमा, यो एसिया अघि भने जस्तै Asia, Europe, Australia, Africa, America विभिन्न महाद्वीपहरूमा जुन जुन ठाउँमा भन्तेहरू रहनुभएको छ ती ती देशहरूमा भन्तेहरू 3 महिना यो ठाउँमा वर्षावास बस्छु भनेर वर्षावास बसिराख्नु भएको हुन्छ। अब वर्षावास बसेको अवस्थामा अब एउटा त भिक्षुहरू त्यति बेला नै भगवान बुद्धले भिक्षुहरूको सुविधाको लागि विशेष गरेर भिक्षुहरू 3 महिना एकै ठाउँमा बसोबास गर्नुभएको अवस्थामा भिक्षुहरूले यो 3 महिना म ध्यान गर्छु भनेर त्यसरी भिक्षुहरू ध्यानमा लागिराखेका हुन्छन्। कुनै बेला भिक्षुहरू यो 3 महिना वर्षावास बस्नुहुँदाखेरि म यो सूत्रहरू कण्ठ गर्छु, यसरी सूत्रहरू पाठ पढ्छु, यसरी यो उपदेशहरू गर्छु, उपासक उपासिकालाई पनि सङ्ग्रह गर्छु भनेर विभिन्न प्रकारले भिक्षुहरूले ध्यान भावना गर्ने अवसरको साथसाथै अध्ययन गर्ने, त्रिपिटक अध्ययन गर्ने अवसर पनि प्राप्त भइराखेका हुन्छन् भने वर्षावासको समयमा अब धेरैजसो वर्षावासको समयमा भिक्षुहरू पहिला पहिला नपुगेको ठाउँमा पनि दाताहरूको अनुरोध अनुसार, दाताहरूको प्रार्थना अनुसार पनि भिक्षुहरू त्यति बिहारहरूमा वर्षावास बस्नुभएको कारणले गर्दा भिक्षुहरूले, उपसम्पन्न भिक्षुहरूले वर्षावास बस्नुभएको कारणले गर्दा आफूले सिकेका धर्मका कुराहरू, ध्यानका कुराहरू दाताहरूलाई सङ्ग्रह गर्ने रूपमा उनीहरूलाई पनि सिकाएर उनीहरूलाई पनि धर्मदेशना गरेर उपकार गर्न पाइराखेको हुन्छ भने भिक्षुहरूले पनि यो वर्षावासभरि ध्यान गर्छु, यो वर्षावासभरि म यो सूत्रहरू अध्ययन गर्छु, पाठ कण्ठ गर्छु भनेर यसरी अध्ययन गर्ने कारणले गर्दा भिक्षुहरूले पनि आफूले पनि एउटा परिपक्व हुने अवसर प्राप्त भइरहेको हुन्छ भने भिक्षुहरूले आफूले सिकेका ज्ञान गुणका कुराहरू दाताहरूले सङ्ग्रह गरेर धेरै उपकार गर्न पाइराखेको हुन्छ। हामीले बर्मामा पनि हामीले देखिराखेका हुन्छौँ, त्यहाँ कुनै कुनै ध्यान केन्द्रहरूमा त्यहाँ यो 3 महिना वर्षावासमा ध्यान गर्न जान्छु भनेर ध्यान केन्द्रहरूमा वर्षावासको लागि आएका हुन्छन्। त्यसै नेपालमा पनि अनि यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा पनि त्यहाँ पनि यो वर्षावासभरि ध्यान गर्छु भनेर भिक्षुहरू त्यहाँ पुगिराखेका हुन्छन्। भिक्षुहरू मात्र होइन, अरू अरू उपासक उपासिकाहरू पनि यो वर्षावासको समयमा विशेष शिविर हुने अवस्थामा त्यति ध्यान केन्द्रहरूमा अनि यो ध्यान गर्ने विशेष शिविरहरूमा अभ्यास गर्न पाएका हुन्छन् भने अनि यो वर्षावास जुन ठाउँमा वर्षावास बस्नुहुन्छ त्यति वर्षावास बस्नुभएको विहारहरूमा दाताहरूको जुन प्रार्थना अनुसार, दाताहरूको श्रद्धा अनुसार त्यति विहारहरूमा अनि दाताहरूको प्रार्थना अनुसार, दाताहरूको श्रद्धा अनुसार कठिन चीवर दान हुन्छ र कठिन चीवर दान को कारणले गर्दा पनि दाताहरूले धेरै कुशल पुण्य प्राप्त गर्न पाएको हुन्छ। र यसरी यो वर्षावासको कारणले गर्दा अघि भने जस्तै यो भिक्षुहरूले पनि आफ्नै अझ क्षमतावान हुने अवसर प्राप्त भएको हुन्छ नै भन्तेहरूको कारणले गर्दा दाताहरूले दान, शील, भावनाले कुशल कर्म गर्नुको साथै धर्म श्रवण कुशल कर्म अरू अरू पनि कुशल कर्म गर्ने अवसरहरू प्राप्त भइराखेको हुन्छ। अनि यो वर्षावासभित्र नै हाम्रो गोला धर्मदेशना गोलाको कार्यक्रम पनि हुन्छ। त्यति बेला विशेष रूपमा विभिन्न ठाउँमा एक महिनाभरि धर्मदेशनाको कार्यक्रमहरू पनि भएर दाताहरूले पनि उपासक उपासिकालाई पनि धर्मको कुराहरू विशेष गरेर सुन्न पाइरहेको हुन्छ। अब नेपालमा अब अहिले जुन जुन ठाउँमा भन्तेहरू वर्षावास बस्नुहुन्छ, भन्तेहरू थेरवाद भन्तेहरू जुन जुन ठाउँमा रहनुभएको छ त्यति विहारहरूमा चाहिँ भन्तेहरू चाहिँ वर्षावास बस्नुहुन्छ। अब पहिलाको वर्षमा करिब 80वटा विहारहरूमा भन्तेहरू वर्षावास बस्नुभएको रेकर्ड छ। र अहिले पनि अब भन्तेहरू कुनै कुनै बेला भन्तेहरू नपुगेको ठाउँमा, नबसेको ठाउँमा पनि वर्षावासको समयमा यो ठाउँमा वर्षावास बस्न चाहन्छु भनेर भन्तेहरू त्यति विहारहरूमा भन्तेहरू त्यसरी वर्षावास बस्नुहुन्छ। र म आफू पनि यस वर्ष अब पहिला पनि मासखण्ड विहारमा यो 78 सालदेखि 3वटा वर्षावास, 3 पल्ट लगातार वर्षावास बस्न पाएको थिएँ। र 81 सालमा भोजपुरमा शाक्यमुनि विहारमा वर्षावास बसेको थिएँ भने 82 सालमा मासखण्ड विहारमा वर्षावास बसेको थिएँ र यस वर्ष पनि 83 सालमा म मासखण्डमा नै वर्षावास बस्ने हुन्छु। अब कुनै कुनै बेला अब अरू ठाउँमा अरू बेला पुग्न नसके पनि यो वर्षावासको समयमा जुन जुन ठाउँमा भन्तेहरू बस्नु भएको हुँदैन त्यति ठाउँमा वर्षावास भए पनि म 3 महिना वर्षावास बस्छु भनेर त्यसरी अधिष्ठान गरेर त्यसरी वर्षावास बस्नुभएको हुन्छ। अनि अरू अरू दाताहरूले पनि हाम्रो बिहारमा भन्तेहरू वर्षावास बस्नु भए हुन्थ्यो भनेर दाताहरूको श्रद्धा धेरै हुन्छ। अनि दाताहरूले कुनै कुनै बेला हाम्रो बिहारमा कठिन चीवर दान गर्न पाए हुन्छ भनेर दाताहरूले धेरै कठिन चीवर दान गर्ने अभिलाषा अनुसार पनि दाताहरूले प्रार्थना गर्नुभएको हुन्छ। र त्यस अनुसार पनि भिक्षुहरूले दाताहरूलाई धेरै कुशल पुण्य गर्न दिने हिसाबले पनि दाताहरूको प्रार्थनालाई पनि अनुकम्पा राखेर भन्तेहरू यसरी विभिन्न विहारहरूमा वर्षावास बस्नुभएको हुन्छ। र त्यो वर्षावास बस्नुभएको आधारमा अनि दाताहरूले कठिन चीवर दान गर्ने, चतुर्प्रति सेवा गर्ने अनि भिक्षुहरूले पनि त्यही ठाउँमा बसेर ध्यान भावना सिकाउने, दाताहरूलाई उपदेश गर्ने, विविध प्रकारको कुशल कर्म गर्न पाइराखेको हुन्छ। त्यसैले अनि यो अवस्थामा अब धेरैजसो जुन जुन ठाउँमा भन्तेहरू बसोबास गर्नुभएको छ त्यही ठाउँमा वर्षावास बस्नुभएकै हुन्छ भने अनि धेरै भन्तेहरू भएको ठाउँमा त्यही विहारबाट अरू अरू भन्ते नभएको ठाउँमा पनि अनि त्यही त्यही ठाउँमा खटाएर पनि वर्षावासको लागि त्यहाँ विशेष पहल भएको हुन्छ। अनि कुनै कुनै समयमा विभिन्न विहारबाट दाताहरूले पनि अब वर्षावास पठाउनुहोस् भनेर अनि भिक्षु महासङ्घले पनि कुनै बेला अनुरोध आएको हुन्छ। अनि भिक्षु महासङ्घले पनि ठाउँ ठाउँमा त्यसरी दाताहरूको सदअनुसार अनि भिक्षुहरूको एउटा उपलब्ध अनुसार पनि वर्षावासको लागि पहल भएको हुन्छ। र कुनै कुनै बेला भन्तेहरू यो वर्ष म यो ठाउँमा वर्षावास बस्न जान्छु भनेर त्यसरी आफ्नो इच्छाअनुसार पनि भन्तेहरू त्यहाँ वर्षावासमा पुगेको हुन्छ। र लाग्छ अब पहिला करिब 80वटा वर्ष बिहारमा वर्षावास बस्नुभएको थियो भने यस वर्षावास पनि त्यसै नै अब 80 अब 85वटा अहिले पनि नयाँ नयाँ बिहारहरू भएको कारणले गर्दा पनि त्यस्तै गरेर 80-85वटा त्यसै बिहारहरूमा वर्षावास बस्नुहुन्छ भन्ने लाग्छ। अब यति नै भनेर ठ्याक्क भन्न सकिँदैन, तर पनि पहिलाको अनुपातमा यस वर्ष पनि त्यसरी नै भन्तेहरू 80-85वटा जति बिहारहरूमा वर्षावास बस्नुहुन्छ जस्तो लाग्छ, पहिलाको जुन बिहारहरूमा कठिन चीवर दानको रेकर्ड हेर्दाखेरि। अनि वर्षावासको सुरुमा नै अब दाताहरू उपासक उपासिकाले यदि बिहारमा भन्ते वर्षावास बस्नु भएदेखि हामीले पनि चतुर्प्रति सेवा गर्छु भनेर उहाँ भिक्षु उपासक उपासिकाहरूले चीवर भयो, त्यस्तै गरेर भोजन जलपान सर्वदान गर्न पाएको हुन्छ। त्यसै गरेर यदि भन्तेहरू बिरामी भएको अवस्थामा हामी सेवा गर्छौँ, त्यसै गरेर भन्तेहरूलाई वर्षावासको क्रममा बस्ने ठाउँमा कुनै पनि अप्ठ्यारो नहुने गरेर हामी व्यवस्था मिलाउँछौँ भने यसरी यो चतुर्पट्टि भन्छ। यो चीवर, भोजन, सेनासन र उपचार, यो चारवटा चतुर्पट्टि दाताहरूले उपासक उपासिकाले सेवा गर्न पाएको हुन्छ। र साथसाथै उपासक उपासिकाले अनि हामीले यो वर्षावासभरि हामी ध्यान गर्छौँ, यो वर्षावासभरि हामी यो सूत्रहरू पाठ गर्छौँ, हामी नियमित रूपमा बुटबजा गर्छौँ, हामीले अटुट रूपमा पञ्चशील पालन गर्छौँ, हप्ताको एक दिन अष्टशील पालन गर्छौँ, यति घन्टा ध्यान गर्छु, यो वर्षावासभरि यति दिन म ध्यान गर्छु, यति घन्टा ध्यान गर्छु भनेर त्यसरी दाताहरूले स्वतःस्फूर्तिले त्यसरी गरेर एउटा पुण्य कर्म गर्ने अवसर प्राप्त भएको हुन्छ। अनि दाताहरूले त्यसरी कुनै कुनै बिहारमा भन्तेहरू वर्षावास बस्नु भएदेखि हामी यो पुरा चतुर्पेटे सेवा गर्छौँ र पछि भन्ते वर्षावास बस्नु भएदेखि अब हामीले पनि कठिन चीवर दान गर्ने अवसर हामीलाई दिनुहोस् भनेर त्यसरी कठिन चीवर दान गर्ने सम्मको त्यो अवसर प्राप्त गरेको हुन्छ। अनि कठिन चीवर दान अब अष्ट महाकुशल दानमध्ये अब पनि एउटा पर्न आउँछ। त्यसरी यो दाताहरूले अष्ट चतुर्पेटे दानको साथसाथै अनि दाता उपासक उपासिकाले एउटा धर्म श्रवण गर्ने अवसर, ध्यान गर्ने अवसर, त्यसै गरेर बिहारमा वेयावच सेवा गर्ने अवसर, त्यसै गरेर यो कठिन चीवर दान गर्ने सम्मको अवसर प्राप्त गरेको हुन्छ। यो यसरी यो वर्षावासको समयमा अहिले अभ्यास भइराखेको यी कुराहरूको कारणले गर्दा नै अनि भन्तेहरू पनि दाताहरूले सङ्ग्रह गर्ने हिसाबले पनि दाताहरूको प्रार्थना अनुसार विभिन्न बिहारहरूमा यसरी वर्षावास बसेर दाताहरूलाई सङ्ग्रह गरेर बुद्ध शासन चिरस्थायीको लागि महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। अहिले जुन वर्षावासको कारणले गर्दा पनि यो जसो वर्षावास नेपालमा जुन वर्षावास बस्नुभएको कारणले गर्दा नै अनि जसो अब अखिल नेपाल भिक्षु महासङ्घद्वारा लुम्बिनीमा जो निर्माण भइराखेको अब थेरवाद बुद्ध विहार जसो दाताहरूको शर्त अनुसार विभिन्न विहारमा कठिन चीवरको दानमा अष्टपरिष्कार दान भएको कारणले गर्दा नै लुम्बिनीमा एउटा अतिथि भवन त्यसै गरेर सङ्घवास भवनको निर्माण सम्पन्न भएको छ। यो एउटा पनि यो वर्षावास बस्नुभएको र साथसाथै वर्षावासको कारणले गर्दा कठिन चीवर दान भएको कारणले गर्दा नै यो अखिल नेपाल भिक्षु महासङ्घद्वारा लुम्बिनीमा त्यसरी विहार अतिथि भवन होइन अतिथि भवन त्यसै गरेर सङ्घवास भवन निर्माण सम्पन्न हुन सकेको हो। त्यसो गरेर अहिले अब त्यसो गरेर भविष्यमा पनि चैत्य निर्माण गर्ने योजना रहेको छ। यसरी यो जस भिक्षु महासङ्घद्वारा अष्टपरिष्कार लुम्बिनी विहारको लागि अष्टपरिष्कार दानको त्यसरी योजना गर्नुभएको कारणले गर्दा नै उपासक उपासिकालाई पनि एउटा कठिन चीवर दानको साथसाथै जुन अष्टमहाकुशलमध्ये एउटा अर्को ठुलो कुशल कर्म भएको अष्टपरिष्कार दान गरेर धेरै कुशल कर्म गर्न पाइराखेको यो पनि एउटा हामीले कठिन वर्षावास बस्न पाएको एउटा उपलब्धिको रूपमा हामीले मान्नुपर्छ। अब हामी शरण गमन, अब त्यसमा बुद्ध धर्म र सङ्घ होइन, त्यसलाई त्रिशरण भनिन्छ। अनि म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। यसरी बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यसरी यो बुद्ध धर्म सङ्घको शरणमा जानेलाई नै यो त्रिशरण गमन भनिन्छ। अनि यो त्रिशरण गमन हामीले पञ्चशील प्रार्थना गर्दाखेरि, अष्टशील प्रार्थना गर्दाखेरि, दशशील प्रार्थना गर्दा पनि यसरी यो हामी न भगवान बुद्धलाई नमस्कार गर्ने, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर यसरी यो भगवान बुद्धलाई नमस्कार वन्दना गरिसकेपछि यसरी अनि यो त्रिशरण गमन जाने गरिन्छ। भगवान बुद्धप्रति गहिरो रूपमा हैन श्रद्धा राख्नको लागि यसरी त्रिशरण गमन जाने गरिन्छ। अनि यो त्रिशरण यसरी अब कुनै कुनै बेला हामी भगवान बुद्धको पालामा धर्मदेशना सुन्दाखेरि अब कुनै बेला म बुद्धको शरणमा गएँ, धर्मको शरणमा गएँ, सङ्घको शरणमा गएँ भनेर जुन खुसी साथ उनीहरूले यसरी उद्गार व्यक्त गर्न पाएको हुन्छ। पहिला पहिला म अहिले थाहा थिएन, मैले यसरी अहिले थाहा पाएँ, म जीवनभर म पहिला थाहा थिएन, म अहिले मैले बुद्धको उपदेश सुने। त्यसो गरेर कुनै बुद्धको उपदेश सुन्न नपाए पनि श्रावक सँगसँग भिक्षुहरूको उपदेश सुनेर पनि मैले थाहा पाएँ। मैले अहिले मलाई बुद्धको शरणमा गएको, धर्मको शरणमा गएको, सङ्घको शरणमा गएको उपासक उपासिका हुँ भनेर यसलाई धारण गर्नुहोस् भने यसरी उपासक उपासिकाले भित्री हृदयदेखि त्यसरी म बुद्ध धर्म सङ्घको शरणमा गएको उपासक हुँ उपासिका हुँ भनेर धारण गर्नुहोस् यसरी व्यक्त गरिराखेको हुन्छ। अब त्यसरी यो कुनै पनि उपदेश सुन्दाखेरि होस् अरू अनि बुद्धप्रति होइन, बुद्धप्रति एउटा आस्था भएपछि अनि होइन बुद्धप्रति आस्था भएपछि अनि भगवान् बुद्धले दिनुभएको एउटा धर्मप्रति पनि आस्था हुन्छ अनि उहाँको शिष्य सङ्घप्रति पनि आस्था भएको हुन्छ। यदि बुद्धप्रति नै आस्था छैन भने उहाँले देशना गर्नुभएको धर्मप्रति पनि आस्था हुँदैन अनि उहाँका शिष्य श्रावक सङ्घहरूप्रति पनि आस्था हुँदैन। त्यसैले यो बुद्ध धर्म सङ्घको यसरी पहिले नै शरणगमन भइसकेपछि अनि मैले बुद्ध धर्म सङ्घप्रति आस्था राखेर नै मैले काम गर्छु भनेर त्यसरी भन्दाखेरि चाहिँ मनमा दिलचस्पी राखेर काम गर्नको लागि अगाडि बढ्न प्रेरणा मिलेको हुन्छ। बुद्ध भन्दाखेरि अब जस नौवटा हैन बुद्धको गुणलाई हामीले सम्झनु पर्ने हुन्छ। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो वटा यसमा चाहिँ यो इतिपि सोदेखि हैन एउटा नौवटा गुण हुनुभएको भगवान बुद्ध, उहाँ अरहन्त सम्यक सम्बुद्ध हुनुहुन्छ, उहाँ विद्याचरणले सम्पन्न हुनुहुन्छ। त्यस्तै गरेर उहाँ लोकजनलाई एउटा उपकार गर्ने हुनुहुन्छ। त्यस्तै गरेर मनुष्य देव ब्रह्माहरूको शास्त्र गुरु हुनुहुन्छ। त्यसै गरेर मनुष्यलाई एउटा दमन गर्ने उहाँ अग्रणी हुनुहुन्छ। यी कुराहरू गुण हुनुभएको भगवान बुद्ध हुनुहुन्छ भनेर यसरी उहाँ एउटा गुण हुनुभएको व्यक्तिको रूपमा चाहिँ यसरी बुद्धलाई यो मानिन्छ हैन। यसरी अनि बुद्धको गुण हामीले बुद्धको सम्झाउँदाखेरि यी नौवटा गुण हुनुभएको व्यक्तिको रूपमा चाहिँ यसरी मानिन्छ। कसै कसैले त अब पहिला पहिला पनि बुद्ध उत्पन्न हुन अगाडि पनि म बुद्ध हुँ भनेर कुनै कुनै त्यसरी अरू आचार्यले पनि म बुद्ध हुँ, म अरहन्त हुँ भनेर त्यसरी आफूले आफूलाई त्यसै गरेर गुण नभए तापनि त्यसै गरेर भन्ने व्यक्तिहरू पनि थिए। र भगवान बुद्धको यी गुणहरू, यो अरहङ आदि गुण, नौवटा गुणहरू भएको व्यक्ति बुद्ध हुन् भनेर थाहा पाउनको लागि अनि यो बुद्ध गुण नौवटा चाहिँ थाहा पाउनु पनि आवश्यक हुन्छ। अनि धर्मको गुणमा पनि भगवान बुद्धले साक्षात् भगवता धम्मो, यसमा चाहिँ भगवान बुद्धले देशना गर्नुभएको धर्म भनेर अनि साक्षात् यो या सुआख्यात भगवान बुद्धले राम्रोसँग देशना गर्नुभएको धर्म, यहीँको यही नै एउटा प्रतिफल दिने धर्म, त्यसरी निर्वाणतिर लाग्ने धर्म, यी आदि छवटा गुण हुनुभएको, गुण भएको धर्म, जुन निर्वाणतिर सोझै लान सक्ने धर्म भनेर यो छवटा गुणहरू भनेको धर्म। त्यस गरेर भगवान बुद्धका श्रावकसँग भनेका उहाँ सोझो सिद्ध तरिकाले जाने, त्यस गरेर भगवान बुद्धका उपदेश श्रावक शिष्य भनेका उहाँ दक्षिणा दिन योग्य, वन्दना गर्न योग्य, त्यसै गरेर अनुत्तरं पुण्यक्षेत्रं लोकसाति सङ्घ भनेका एउटा त्यो राम्रो खेत समान हुनुभएको, त्यस्तै गुण हुनुभएका सङ्घहरू भने यसरी यो नौवटा गुणहरू यसमा मैले छोटकरीमा मात्र यो कुनै कुनै गुणहरू मैले बताएँ। यसरी यो बुद्ध धर्म सङ्घको गुण सम्झाउँदाखेरि यी गुणहरू भएका बुद्ध गुण सम्झाउँदाखेरि अरहङ सम्मा सम्बुद्ध आदि नौवटा गुण, धर्म गुण धर्मलाई सम्झाउँदाखेरि साक्षात् भगवता धम्मो साक्षात् आदि छवटा गुणहरू र साथसाथै सङ्घलाई सम्झाउँदाखेरि यो सुपटिपन्नो, उजुपटिपन्नो, युजुपटिपन्नो यी गुणहरू भएका सङ्घलाई सम्झ्यो भने अनि बुद्ध धर्म गुणलाई हामीले सम्झेको हुन्छ। अनि यसमा चाहिँ हो बुद्ध धर्म सङ्घको सम्झाउँदाखेरि अनि जो बुद्ध धर्म सङ्घको शरणमा जान्छ त्यो व्यक्ति नै अब एउटा राम्रोसँग शरणमा गएको होइन, आफूलाई आफूलाई नै एउटा आधार भरोसा दिने व्यक्तिको रूपमा नै लिएको हुन्छ। अब अनि बुद्ध धर्मको सङ्घको शरणमा जाने गुण सम्झने व्यक्तिहरू हुँदाखेरि अनि विभिन्न प्रकारको भय विघ्न बाधाबाट मुक्त भएको हुन्छ भनेर ध्वजको सूत्रमा पनि उल्लेख भएको पाइन्छ, अरू अरू सूत्रमा पनि उल्लेख भएको हुन्छ। हामी वन जङ्गल त्यस्तो एकान्त ठाउँमा बस्दाखेरि, शून्य घरमा बस्दाखेरि जुन बेला भय अन्तराय आउन सक्छ, त्यसै गरेर यो लोमहंस भनेर अब त्यस्तै रौँहरू ठाडो ठाडो हुन सक्छ। त्यति बेला बुद्ध धर्म सङ्घको गुण सम्झने अवस्थामा त्यही विघ्न बाधाहरू हटेर गएको हुन्छ, आफूलाई भय अन्तराय हुँदैन भनेर यसरी यो ध्वजको सूत्रमा पनि उल्लेख भएको पाइन्छ।
र यसरी बुद्ध धर्म सङ्घको गुण सम्झेर अनि अगाडि बढ्दाखेरि अनि यसरी बुद्ध धर्म सङ्घको श्रद्धा राखेर अगाडि बढ्दाखेरि राम्रोसँग धर्मप्रति श्रद्धा राखेर आफ्नो जीवन सार्थक पार्न सकेको हुन्छ। अब बुद्ध धर्म सङ्घको अब त्यति बेला हामी मट्टकुण्डलीको उपदेश घटना सम्झाउँदाखेरि पनि उहाँ मट्टकुण्डली वा धनी व्यक्तिको छोरा भए तापनि उहाँले त्यस्तो दान शील भावना केही पनि कुशल कर्म गर्न पाएको थिएन। तर जति बेला अनि त्यस्तो अवस्थामा अनि मरण हुने अवस्थामा भगवान् बुद्ध करुणा चित्त राखेर राख्नुभई मट्टकुण्डली कहाँ जानु हुँदाखेरि भगवान् त्यति बेला देखेको थिएन र मट्टकुण्डलीले भगवान् बुद्धको छाया मात्र जुन भित्तामा देखेर पनि मैले यस अवस्थामा मलाई बुद्धको दर्शन दिन आउनुभयो भनेर बुद्धप्रति श्रद्धा राखेर मृत्यु हुने अवस्थामा उहाँ चाहिँ देवता हुन पुग्यो। त्यो पनि एउटा बुद्धलाई सम्झने बित्तिकै वा एउटा अपाय भाव अपाय गतिमा पुग्न नपर्ने कारण एउटा सुगति भूमिमा उत्पन्न भएको पाइन्छ। त्यसै गरेर भगवान् बुद्धको पालामा जति बेला धर्मचक्र सूत्र उपदेश भइराखेको अवस्थामा सातागिरी र हेमवत यक्षको कथा त्यो घटना पाइन्छ। त्यति बेला सातागिरी र हेमवत यक्ष दुईजना बिचमा भगवान् बुद्ध त्यसै गरेर धर्म सङ्घको त्यति बेला कुराकानी भइरहेको अवस्थामा त्यो दुईजना यक्षको कुरा सुनेर त्यति बेला काली घरकी काली उपासिका, यो कुरो र घरकी काली उपासिका, उहाँले त्यो भगवान् बुद्धलाई दर्शन गर्न पनि पाएको छैन, भगवान् बुद्ध उपदेश पनि सुन्न पाएको थिएन। र त्यति बेला यी दुईजना सातागिरी र हेमवत यक्षको उनीहरूको भगवान् बुद्धको सम्बन्धी प्रश्न सुन्दा सुन्दै नै अनि भगवान् बुद्धप्रति श्रद्धा आस्था गरेर त्यति बेला नै कुरो र घरकी काली उपासिका सोतापन्न भावमा पुगेको घटना पाइन्छ। त्यसैले यो बुद्धप्रति श्रद्धा उत्पन्न गरिनाले यसरी यो मार्गफल लाभको लागि पनि हेतु भएको हुन्छ। उहाँले ठुलो लाभ भएको चाहिँ यो भएको घटनाहरू पाइन्छ। अरू धेरै घटनाहरू यसमा चाहिँ छट्ट मानवको घटना पनि जति बेला छट्ट मानव अब आफ्नो गुरु दक्षिणा दिनको लागि घरबाट पैसा लिएर गइरहेको अवस्थामा डाकाहरूले त्यति बेला मार्छ भनेर थाहा पाउनु भएर भगवान् बुद्धले अनि उहाँलाई उपकार गर्नुको लागि उहाँले वटा त्रिशरण गमन, यो वड टङ पौर यी धर्मको बुद्ध धर्म सङ्घको गुण अनुसरण हुने गाथा सिकाउनु भएर उहाँले त्यसरी गुनगुनाएर गइरहेको अवस्थामा डाकुले मारेको भए पनि त्यो मरेर गए पनि अब डाकुले उसलाई त मार्यो, तर उहाँले चाहिँ धनको लोभमा परेर तर भगवान् बुद्ध धर्म सङ्घको गुण अनुसरण गरेर चित्त प्रसन्न भएको कारणले गर्दा चित्त जसो चित्त प्रसन्न पारेर गएको त्यो पुण्यको कारणले गर्दा अनि त्यो व्यक्ति डाकुहरूबाट मर्नु परे पनि त्यो दुर्गतिमा पुगेन, ऊ पनि सुगति भूमिमा पुग्न गएको घटना पाइन्छ। यसरी यो बुद्ध धर्म सङ्घको गुण अनुसरणले यसरी यो मरेर गएर पनि उनीहरू राम्रो सुगतिमा पुगेको घटना चाहिँ पाइन्छ।